बसेर लिड गरिदिनु भयो। Thank you Balen भनेको अघि हेर्नुभयो नि तपाईँहरूले, हेर्नुभयो होइन? भनेपछि कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो क्यासेट यसरी ल्याउँछ, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाई यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो गाह्रो छ। यहाँ चान्चुने कुरा छैन। फेसबुकमा त्यही त्यही टुई टुई गाली गरेर सबै तपाईँहरूलाई म भन्छु 23 र 24 गतेको जुन आन्दोलन भयो नि जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने, तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि को को बेलामा हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा, तपाईँ के भन्नुहुँदैछ आफै मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त नछ नि त, थाहा रहेछ नि त। होइन, बेकुब पनि कस्तो बेकुब बनाएको रहेछ त, भनेपछि एउटाको मात्रै तिर्नु भयो, अरूको पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई? होइन, मलाई अझ कुरा केही लागेको होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदियो, फर्चुनर चढेर हिँड्ने। कस्तो गजब। हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीलाई के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाङ गरेको थियो भने त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त, यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा ठ्याक्कै मिल्यो कि मिलेन? अब यो देश युक्रेन बन्दैछ। चाइनाले यति माथिबाट रकेट लन्चर हान्दाखेरि नि धरानवासीले समाउनु हातले, ओ अरू त केले समाउनुहुन्छ, हातैले समाउने त हो नि, अरू त उपाय छैन। अरू अरू देशमा त उताबाट हान्दाखेरि यताबाट माथि नै फुटाउँदो रहेछ, यहाँ त छैन, उयो हातैले समाए त हो नि। कि एउटा कथा छ क्या, बाघ र बघिनी आउँदै रहेछन् अरे, एउटा गोली रहेछ अरे, बाघ अघि अघि बघिनी पछि पछि। अनि अब एउटा गोलीले बाघ हानिहाल्यो, बघिनीलाई चाहिँ के गरिस् भनेको आँख मारे भन्थ्यो अरे, के भन्थ्यो क्या त्यसले, आँखा मार्दा त हुँदैन होला। अनि सुन्नुहोस् है कुरा, साँच्चीका जेनजी मरेर गए गए, अरू रहेका जेनजी माइतीघर मण्डलामा सुतेका छन्। हेर्नुहोस् त, हेर्नुहोस्। अनि अहिले कसरी बाँड्दैछन्। तपाईँहरूलाई यो कुरा चित्त बुझेको छ? छ भन्नुहोस् न। चित्त बुझिरहेछ यो कुरा? अनि म सत्य बोल्ने मान्छेलाई मलाई तपाईँहरू माफिया भन्नुहुन्छ। अनि तपाईँहरूले दुःख नपाए कसले पाउँछ त? कसले पाउने? अब उहाँहरू आएपछि फोटो खिच्न कुदिहाल्नुहुन्छ। मैले देखाइदिएको थिएँ बालेनका दारीभित्रका राज भनेर पहिलोचोटि भिडियो सार्वजनिक मैले गरिदिएको होइन। त्यो भिडियो अझै सार्वजनिक गरौँ त एकपल्ट thank you Balen भनेको भाइ, त्यो अझै बुझ्नुहोस् तपाईँहरूको बालेन। मैले भनेको छु बालेन रवि जो।